Morning morning. आज म यता छाप्दी बाराहीतिर छु। छाप्दी बाराही। ल हेर्नुहोस्, यो सानो खोला छ। यो खोलामा माछा मार्न मिल्दैन, मारिन्न भनौँ न। माछाहरू छ त्यहाँ। यता गाउँ जाने बाटो, पिकनिक स्पोटहरू। तपाईँहरूलाई आज म सब देखाइदिन्छु छाप्दी बाराहीको कस्तो छ ठाउँ भनेर। त्यहाँसम्म गाडी आउँछ, यहाँबाट हिँडेर जानुपर्छ। ल, यहाँ पसलहरू छ सबै। 7:33 गएको छ। न्युरो हो क्या, यहाँ न्युरो नि पाउँदो रहेछ। चट्ट दाउराको आगामा पकाएर खाना मिठो हुन्छ। ल, पूजा गरिसकेपछि होटलहरू छ, खाना खान मिल्छ यता। आज मर्निङ रमाइलै छ, बल्ल खुल्दैछ पसलहरू, गुडियाहरू छ, समोसाहरू छ, तयार हुँदैछ बच्चा बच्चीको लागि गुडिया। मन्दिर चाहिँ 8 बजे खुल्छ, अहिले 7:30, 7:40 गएको छ। ल हेर्नुहोस्, अब व्यापार इबी रिक्सामा छ है, काउली बेच्दै, इलेक्ट्रिक साइकल। ल हेर्नुहोस्, अब नेपालमा अन्डादेखि लिएर सब हुन्छ, इन्डियातिर यस्तो हुँदैन है। मन्दिर एरियामा तपाईँको यता माछा मासुहरू एकदमै हुँदैन। नेपालमा चाहिँ यो फ्री नै छ, त्यहाँ पूजा गरी आयो, मासु भात खायो। होटलहरू पनि टन्नै छ। त्यहाँदेखि दाउरामा यहाँ गाउँ जङ्गल नजिक भएको कारणले दाउरामा खानाहरू पकाउँदो रहेछन् यहाँ त। लोकल केरा छ है। ल हेर्नुहोस्, यो मन्दिरको इन्ट्रान्स। अब त्यहाँ सानो गेट बनाएको छ, ढुङ्गाको छानो। मकैहरू ल माछालाई खुवाउनलाई केराहरू खेलाउन टन्नै छ। मान्छे केटाकेटीहरू लिएर आउने चलन छ यहाँ। अब केटाकेटीहरूलाई नुहाइदिने, के गर्ने, अनि के भन्छ वाक्य फुट्ने, नबोल्ने मान्छेहरू बोल्ने, बच्चाहरू, पूजा सामग्रीहरू टन्नै छ यहाँ। यहाँ गृह शान्ति गरिन्छ भनेर बाबा लेखेको छ माथिको सिँढी। ल यहाँ चाहिँ खसी बोकाहरू चढाइन्छ माथि, त्यसपछि बलि दिइसकेपछि यहाँ साफ सफाइ यहाँ चाहिँ सफा गरेर दिन्छन्। अब अशक्तहरू जाने यता बाटो छ भने अलि माथिबाट छ। ल हेर्नुहोस् माछाहरू, हेर्नुहोस् माछा मार्दैनन् यहाँ। ढुङ्गे धारा छ, तर ढुङ्गे धारा चाहिँ यहाँ सञ्चालन छैन, यहाँ चाहिँ धारा छ है। सम्पूर्ण जानकारी तपाईँहरूलाई। तर तल पाइप जोडेर गराएको छ, सबै छ।
मर्निङ वाकमा पनि आइरहेका छन् केटाहरू। शौचालय जाने बाटो यता, मन्दिर यता। वा माछाको धेरै रहेछ ल। ल हेर्नुहोस् यहाँ माछाहरू। ल हेर्नुहोस् माछा। ओहो। छाङ्गा झरना 1.5 किलोमिटर यहाँ झरना रहेछ। ल आज म झरना जान्छु ल तपाईँहरू देखाउनलाई। छाङ्गा झरना 1.5 किलोमिटर। वा ठुलो माछा रहेछ यहाँ। कति ठुलो माछा हो। ओहो ल हेर्नुहोस् माछा यहाँ मार्न पाइँदैन, माऱ्यो भने पाप लाग्छ भनेर। माछा छ, ठुलो माछा छ यहाँ। त्यहाँ पनि टन्नै छ माछा। यहाँ माथिको पानीबाट बगेर आएको। ल छाब्दी बाराहीको सम्पूर्ण जानकारी तपाईँहरूले दिन गइरहेको छु। ल उताबाट यो गेटबाट पसेर यताबाट निस्किने हो पूजा गरेर। मन्दिर यो ठुलो हो, यो मन्दिर हो। यो आज धेरै छैनन् दर्शक भनौँ न, भक्तजनहरू पूजा गर्न आउने। म चाहिँ अपोजिट साइडबाट आइरहेको छु। ल हेर्नुहोस् यहाँ माछै माछा। ओहो माछाको कमी छैन। तर यहाँ बलि दिएर यहाँ फालिन्छ टाउकोहरू, खसीको टाउकोहरू सफा गर्दैछ त्यहाँ। त्यही पनि यो खासै यो माछाहरूले त्यो खाएको मैले देखिनँ होइन पहिला पनि। मागुर माछा छैन यहाँ, ग्रास कार्प टाइपको, ग्रास र नैनी टाइपको माछा छ यहाँ होइन। ल हेर्नुहोस् यसरी माछा नमारिकन पाल्दाखेरि त रमाइलो त रमाइलो हुने रहेछ। हेर्दाखेरि यसरी माछा पालन पनि रमाइलो हुने रहेछ। र यस पछाडि ल हेर्नुहोस् माछा टन्नै छ। पानी यदि सफा छ। ए माछाको हेर्नु, ठुलो माछाको आडमा ल सानो माछा ल। ल हेर्नुहोस् यहाँ रमाइलो। ल के हो त रमाइलो माछा खेलेछ त हौ। ल एक लाइक गरिदिनुहोस्, लाइक गरिदिनुहोस् ल। यति राम्रो ल माछाको मत्स्य देवता ल यसरी यहाँ देखिएको छ। लाइक गरिदिनु, सब्सक्राइब गरिदिनु। ल हेर्नुहोस् ठुलो माछाको आडमा हिँड्दो रहेछ सानो माछाहरू। ल हेर्नुहोस् ल देवता देवता देवता। यहाँ खसी बोका सब लिएर आएको छन्। हेर्नुहोस् है परेवा, परेवाले पानी खायो। ल मन्दिर यही हो। तलतिर पनि माछा, जता पनि माछा छ यहाँ। मन्दिरको झलक यहाँ छ।
हेर्नुहोस्, छाब्दी बाराही माताको मूर्ति, माछा देवता भनौँ न, माछा आदि देवी, मत्स्य देवी। ल, यही रह्यो मन्दिर जाने बाटो। माथि पनि वाक्य राउन्ड गरौँ ल, वाक राउन्ड ल सबै देखाइदिन्छु म तपाईँहरूलाई। घर बसी बसी आउनु भएको छैन भने शौचालय जाने बाटो यता ट्याक्क गेटकै आडमा शौचालय जाने बाटो छ। सरसफाइ हुँदैछ बिहान। यो तलको बाटो ल हेर्नुहोस्, खसी डोर्याएको देखिन्छ यहाँ। लाइक सेयर सब्सक्राइब गरिदिनु होला है। पछि पछि पनि तपाईँहरूलाई म अरू भिडियो, अरू ठाउँको भिडियोहरू हालिराखेको हुन्छु। ल हेर्नुहोस्, यहाँ पकाउने ठाउँ के के हो, अब सरसफाइ खसी सफा गर्ने, खसी बदलाउने ठाउँ। माथि म 1.5 किलोमिटर माथि रहेछ झरना, जानै भ्याइयो ल। 7:44 भयो, 7:45 भयो, 8 बजी खुल्छ मन्दिर। 1.5 किलोमिटर। ल माथि जाउँ हेरौँ। छादी प्रहरी 50 मिटर पुरानो कुण्ड, पुरानो कुण्डहरू। ए यो प्रहरी चौकी रहेछ। होइन, यो मन्दिर छ यहाँ, पुरानो मन्दिर जस्तो छ यार। गौतम मैत्रेय। ल 12 मिनट भइसक्यो। ल जाउँ माथि पनि तपाईँलाई ठिकै छ, एक्सर्साइज गर्ने ठाउँ रहेछ। सरसफाइ कार्यक्रम हुँदैछ आज। छाब्दी बाराही मन्दिर तल। ल ठिक छ, सरसफाइ हुँदैछ। माथि धुलो छ, माथि नजाउँ, अर्को पटक जाउँ ल। ल छाब्दी बाराहीको मन्दिरको अवलोकन गराइसक्यो हजुरहरूलाई। लाइक सेयर सब्सक्राइब गरिदिनु होला।